यो म मेरो झन्डा बोक्न नपाउने दाइ, म मेरो देश झन्डा बोक्न नपाउने ल भन्नु, हजुर भन्नु न। मैले हातमा समाएको झन्डा आज यहाँबाट लिन झन्डा यहाँबाट बोक्न पाउँदैन दाइ। मैले भने कि मेरो देशको झन्डा म राजा साजा कुनै होइन, झन्डा बोक्न पाउँदैन अरे। मेरो देशको झन्डा म नेपालमै बसेर बोक्न नपाउने।
सबै अब यो देश छोडेर भाग्ने समय आइसकेको छ। छिटोभन्दा छिटो उहाँहरूले बरु प्लेन बुक गरेर राख्नुहोला, हेलिकप्टर बुक गरेर राख्नुहोला, किनकि तपाईँहरू अब जति बेला पनि भाग्ने समय आउँदैछ।
यो बढ्छ, अझै बढ्छ, हेर्दै जानुहोस्। राजा आएर छोड्नुहुन्छ र हिन्दू राष्ट्र भएर छोड्छ।
म राजतन्त्र स्थापना गरेर फर्केर आउँछु, मलाई राजतन्त्र ल्याउन अवरोध गर्यो भने बरु बाबु काट्छु, राजा छोड्दिनँ भनेर आएँ दिदी।
अब अर्को राजा आइसकेपछि अब हाम्रो देश 5 वर्ष केही कायापलट हुन्छ भने ल्याएर राखेर विचार गरौँ। यदि राजाको पनि भोलि त्यही अराजकता देखियो भने 5 वर्षमा फेरि हामी म नै उठ्छु, म गरिब दाइ।
यो देशका प्रधानमन्त्री अराजक भएनन्, यो देशका राष्ट्रपति अराजक भएनन्, यो देशका न्यायाधीशहरू अराजक भएनन्, सम्पूर्ण देशका शासकहरू चाहिँ आज अराजक भएका कारणले गर्दा आज नेपाली जनताहरूले सम्पूर्ण आफ्नो मान मर्यादा बिर्सेर भ्रष्ट शासकहरूको टाउको कुचुल्नेका लागि, यिनीहरूलाई देशको नेटो काट्नको लागि र देशको भ्रष्ट यो व्यवस्थालाई जरैदेखि उखालेर फाल्नको लागि आज राष्ट्रवादी युवाहरू, राष्ट्रवादी नेपाली जनताहरू सडकमा आइसकेका छन्।
राजाले कसरी उहाँको नासो दिनुभयो त्यो नासो उहाँहरूले फर्काउनुपर्छ।
दुखीका पीडा बोलिदिने र भएको भ्रष्टाचार, कम्बोडिया काण्ड लगायत ब्याङ्किङ काण्डहरू लगायत उजागर गरिदिने काम दुर्गा प्रसाईले गर्नुभएको थियो।
र यदि बालेनको डोजर राष्ट्रवादीहरूले पाउने हो भने यी जनताहरूको घर पनि फोड्नेछन्, यी जनताहरू बसेको सिंहदरबार पनि फोड्नेछन् र यिनीहरूलाई मार्ने चाहिँ छैनन्, किनभनेपछि हामी हत्या हिंसाको पक्षमा छैनौँ दाइ।
भ्रष्टाचारको विरुद्धमा बोल्छ, साइबर क्राइम लाग्छ। दुर्गा प्रसाई म लगायत जस्तालाई साइबर क्राइम तुरुन्तै लाग्छ। जसले राष्ट्रघात गर्छ, जसले खुलेआम बलात्कार गर्छ, जसले खुलेआम देशका नदीनाला बेच्छ, कल कारखाना बेचेर खान्छ, देशलाई ऋणमा डुबाउँछ, उसलाई कहिल्यै कानुन लाग्दैन, उसलाई कहिल्यै मुद्दा लाग्दैन।
जुन संविधानले तपाईँको बलात्कारीहरूलाई जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने हत्याराहरूलाई आम माफी दियो, जुन संविधानले आज देशका लागि बोल्ने राष्ट्रिय गहनाहरू तपाईँको कलाकारहरूलाई जेलमा हाल्यो।
यति बेला देख्न सक्नुहुन्छ।
प्रहरीको जालो फोरेर यति बेला राजावादीहरू माइतीघर मण्डलाबाट।
4 महिना 6 महिनादेखि म युट्युब सञ्जाल कुनैमा छैन। मेरो एउटा बाध्यता प्रब्लम छ दाइ, यस्तै यस्तै छ, त्यो फ्यामिली प्लान त्यो पछि भन्छु दाइ। कस्तो म काम यो दाइ कामबाट हिँडेको यो हेर्नु, यो मेरो प्रब्लम पनि
साथीहरूलाई एउटा अनुरोध गरौँ, साथीहरूलाई एउटा अनुरोध गरौँ, हामी पत्रकार हौँ है, हामीसँग आक्रामक शैलीमा प्रस्तुत नगरौँ।
तर म आउने क्रममा कुनै राजा होइन क्या, म कुनै राजा भनेर आएन क्या, मैले देशभक्ति हो, म मेरो झन्डा बोक्न नपाउने दाइ, म मेरो देश झन्डा बोक्न नपाउने ल भन्नु, हजुर भन्नु।
मेरो मैले हातमा समाएको झन्डा आज यहाँबाट लिन झन्डा यहाँबाट बोक्न पाउँदैन दाइ। मैले भने कि मेरो देशको झन्डा म राजा साजा कुनै होइन, झन्डा बोक्न पाउँदैन अरे। मेरो देशको झन्डा म नेपालमै बसेर बोक्न नपाउने के हो यो? कस्तो यो अराजकता? ल भन्नु, यी हाम्रो यिनी हामीले गरेको काम, हामीले नै ट्याक्स, हामीले नै। अब म विदेश जाने तयारीमा हिँडिरहेको क्या दाइ। अब विदेश जाने सोच बनाएको मान्छे म नेपालमै राम्रो हुन्छ भने म किन जाने दाइ?
जस्तो तपाईँ एकैछिन रुक्नुहोस्, तपाईँ कसरी ग्यारेन्टी दिनुहुन्छ कि राजा चाहिँ देशमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेर एकैछिन सुन्नुहोस् ल, राज संस्था पुनर्स्थापना भएपछि यो देश राजाको हातमा जादुको छडी छ, तपाईँ जिम्मा लिनुहुन्छ देश बन्छ भन्ने?
म दाइ हजुर, तर म जिम्मा चाहिँ म लिँदैन। म भन्छु म होइन, म नै हो, म जिम्मा लिँदैन। किन जिम्मा लिँदैन? 5 वर्ष राजालाई पनि हामीले धेरै होइन, 5 वर्ष अहिलेसम्म ठगे ठगे, अब अर्को राजा आइसकेपछि अब हाम्रो देश 5 वर्ष केही कायापलट हुन्छ भने ल्याएर राखेर विचार गरौँ। यदि राजाको पनि भोलि त्यही अराजकता देखियो भने 5 वर्षमा फेरि हामी, म नै उठ्छु।
अनि एउटा कुरा सर, व्यवस्थाको लागि एकैछिन रोक्नु।
म गरिब दाइ उठ्न सक्दैन, तर यो रियल हो। किनकि म जस्ता फ्यामिली अहिले
तपाईँले भर्खर के भन्नुभयो? चुप्नुहोस् है एकछिन। तपाईँले भर्खर के भन्नुभयो?
दाइ
5 वर्ष राजालाई हेर्छौँ, 5 वर्ष राजालाई हेर्दाखेरि राजा ठिक लागेन भने फाल्छौँ भन्यो।
होइन दाइ,
नेपाली जनता व्यवस्थाको लागि लुकी डुम खेल्ने हो
लुटीडुम भन्दा पनि दाइ यस्तो के, अब अहिले हामीले 81 है, यो गणतन्त्रमा हामीले यो गणतन्त्रमा अहिले 81 न तपाईँ 81 गएर राजा हुन सक्नुहुन्छ? सक्नुहुन्न नि त। अहिले हामीले दिने भने अर्को विकल्प भने नै देश अहिले सिस्टम देश अर्को विकल्प भने नै देश हामीले राख्ने भनेको राजाको हातमा। अब नत्र कहिले सम्हाल्छ दाइ?
भनेपछि अन्त्यमा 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 देश बन्नको लागि यो व्यवस्था फालेर राज संस्था ल्याउनुपर्छ भन्ने हो।
मेरो के राज संस्था ल्याएर दाइ, राज संस्था राम्रोसँग सुधारिएको र नेपालको लागि देशकै लागि म देशभक्ति भएर राजाले पनि म गर्छु है। अब राजा बुढो हुनुहुन्छ, मेरो यतिसम्म विश्वास हो बुढो हुनुहुन्छ, मर्ने बेला कसैले पनि लोभ लालच सायद भन्न त सकिँदैन दाइ, त्यो त केही म मेरो थिङ्किङ है। अहिले राजाको म कुरा सुनिरहेको हुन्छु नि त, म पनि अब म
अन्त्यमा कुरालाई छोट्याउँ, यो व्यवस्था फालेर राज संस्था पुनर्स्थापना भएपछि देश बन्छ र यो व्यवस्था फाल्नै पर्छ भन्ने हो।
यो व्यवस्था त्यस्तो मेरो त्यस्तो केही होइन दाइ, छोटकरीमा मेरो त्यस्तो केही होइन दाइ। यदि मैले भन्न खोजेको यति हो कि यो अहिले यतिजना यति धेरै होइन नेपाली जनता सुन्नु, म भन्छु
हस् हस्, धन्यवाद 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 सर।
मेरो झन्डा किन मेरो झन्डा
बोल्ने मान्छेलाई बोल्न दिने हो, जो मान्छे बोल्न खोजिरहेको
एकजना बोल्ने हो नि त, एकजना बोल्ने।
वास्तवमा भन्नुपर्दा म चाहिँ
दुर्गा प्रसाईलाई कोही पनि भेट्न गएन भन्ने गुनासो सुनियो के?
यस्तो भयो दाइ, वर्तमान अवस्थामा तपाईँको अहिले दुर्गा दाई हिरासतमा रहे पनि म नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य हो र सम्पूर्ण हामी राष्ट्रवादी अभियन्ताहरू यति बेला काठमाडौँ केन्द्रित आन्दोलनमा लागिरहेका छौँ र छिटै
यस्तो पनि समाचार आयो कि दुर्गा प्रसाई चाहिँ यो राजावादीको आन्दोलनमा सरिक छैनन्, बाइकट गरे भन्ने पनि आयो समाचार होइन?
होइन होइन होइन, त्यो सब एउटा तपाईँको यो चाहिँ मान्छेहरूले तपाईँको मान्छेहरूलाई भाँड्नको लागि झुटा समाचारहरू फैलाइरहेको छ होइन। र हामी चाहिँ अझैसम्म पनि राष्ट्रवादी आन्दोलनमा छौँ। देशमा राजसंस्था पुनः स्थापनाको निमित्त दुर्गा दाई हामी सम्पूर्ण राष्ट्रवादीहरू अझै पनि हाम्रो लडाइँ जारी नै छ र जारी नै रहन्छ र दुर्गा दाई पनि अब छिटै
साथीहरू सन्तोष राजावादीहरू त अहिले अब प्रहरीको खोरभित्र हुन्छ भनौँ न होइन?
सम्पूर्ण राष्ट्रवादी साथीहरू चाहिँ अब छिटै छुट्दै हुनुहुन्छ भन्न चाहन्छौँ। तर वर्तमान यो देशको शासकहरूले होइन, यो देशको सरकारले चाहिँ हाम्रा यो देशका जति पनि सन्तोष राजावादी, दुर्गा प्रसाई तारादेखि ल्याएर जति पनि तपाईँको यस्तो हो दाइ, अब जति पनि राष्ट्रवादी साथीहरूले गरे देशको मायाको कारणले गर्दा, एउटा देशका राष्ट्रघातीहरूको फ्रस्ट्रेसनले गर्दा, यो देशका नेतृत्वकारहरूको फ्रस्ट्रेसनले गर्दा घटनाहरू गरे पनि छिटै राष्ट्रवादी साथीहरू छुट्नेछन्।
तारा राजावादीको त भिडियो आएको थियो नि, घरै जलाएको होइन? आरोप लाग्छ तपाईँ अराजक हुनुभयो भन्ने आरोप लाग्छ।
यस्तो हो दाइ, यो देशका तपाईँको शासकहरू के अराजक भएनन्? यो देशका प्रधानमन्त्री अराजक भएनन्? यो देशका राष्ट्रपति अराजक भएनन्? यो देशका न्यायाधीशहरू अराजक भएनन्? सम्पूर्ण देशका शासकहरू चाहिँ आज अराजक भएका कारणले गर्दा आज नेपाली जनताहरूले सम्पूर्ण आफ्नो मान मर्यादा बिर्सेर भ्रष्ट शासकहरूको टाउको कुचुल्नेका लागि, यिनीहरूलाई देशको नेटो काट्नको लागि र देशको भ्रष्ट यो व्यवस्थालाई जरैदेखि उखालेर फाल्नको लागि आज राष्ट्रवादी युवाहरू, राष्ट्रवादी नेपाली जनताहरू सडकमा आइसकेका छन् र छिटै यो देशबाट।
दुर्गा यति सजिलै रिहा हुन्छ नि।
यस्तो हो दाइ, जब जब यो सरकारले यस्तो यो भ्रष्ट सरकारले आज जुन किसिमले दुर्गा प्रसाईमाथि झुटा मुद्दाहरू लगाएको छ, त्यसलाई छिटोभन्दा छिटो गरी राष्ट्रवादी दुर्गा प्रसाई दाईलाई तुरुन्त रिहा गर्नको लागि हामी यहाँबाट दबाब दिन चाहन्छौँ।
मुद्दा हेर्नुहोस् त, ज्यान मार्ने उद्योगको मुद्दा छ, पत्रकारको ज्यानको छ,
र भ्रष्ट यो सरकार मात्र होइन, जति पनि यो सरकारका टाउकेहरू छन् यिनीहरू सबै अब यो देश छोडेर भाग्ने समय आइसकेको छ। छिटोभन्दा छिटो उहाँहरूले बरु प्लेन बुक गरेर राख्नुहोला, हेलिकप्टर बुक गरेर राख्नुहोला, किनकि तपाईँहरू अब जति बेला पनि भाग्ने समय आउँदैछ। तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवन र तपाईँहरूको बालुवाटार कुनै पनि सुरक्षित छैनन्। जनताहरू अब कुनै पनि बेला बालेनको डोजर ल्याएर तपाईँहरूको सिंहदरबार फोड्न आउन सक्छन्, तपाईँहरूको सांसद भवन फोड्न आउन सक्छन्, तपाईँहरूको बालुवाटार फोड्न आउन सक्छन्। तर यो देशका भ्रष्ट शासकहरूलाई हामी एउटा यस्तो हो दाइ, राजावादी मात्र होइन, राष्ट्रवादीहरूको काम हो।
फोड्ने काम भनेको त राजावादीको हो रे,
र यदि बालेनको डोजर राष्ट्रवादीहरूले पाउने हो भने यी जनताहरूको घर पनि फोड्नेछन्, यी जनताहरू बसेको सिंहदरबार पनि फोड्नेछन् र यिनीहरूलाई मार्ने चाहिँ छैनन्। किनभनेपछि हामी हत्या हिंसाको पक्षमा छैनौँ दाइ।
तर पत्रकारको ज्यान गयो।
हामी यस्तो पत्रकारलाई मार्ने होइन, तपाईँको जनताहरूलाई तडपाउने, तपाईँ यस्तो आज राष्ट्रवादी जनताहरूलाई, राष्ट्रवादी युवाहरूलाई खुलेर बोल्ने अवस्था छैन, खुलेर लेख्ने अवस्था छैन, होइन।
राजावादी आन्दोलनमा सिक्री चोरी भयो भन्ने कुरा आएको छ, मोबाइल चोरी भन्ने कुरा आइरहेछ।
यस्तो हो के दाइ, यो भ्रष्ट शासकहरूले पत्रकार त मारे होइन, तपाईँको जनताहरूलाई बोल्न दिएनन्, लेख्न दिएनन् भने सिक्री चोर्नु होइन, जनताहरूको जुत्ता चोर्नु, घडी चोर्नु, यिनीहरूलाई त सामान्य कुरा हो। तिरपाल चोर्ने, तिरपाल चोरहरूलाई होइन, तपाईँको खसी चोरहरूलाई होइन, बाख्रा चोरहरूलाई यस्ता सानतिनो कुराको केही पनि मतलब हुँदैन।
अब तपाईँहरू सडकमा आउँदाखेरि अब राजा आइपुग्छ नि त,
यस्तो हो दाइ, हामी सडकमा आएर चाहिँ सर्वप्रथम जनताहरूले राज संस्था र हिन्दू राष्ट्र, तपाईँको हिन्दू बौद्ध किराँत सहितको सनातन धर्म सापेक्ष राष्ट्र पुनः स्थापना निमित्तको लागि चौतर्फी दबाब दिइरहेका छौँ। यति बेला चाहिँ जनताहरू सर्वप्रथम काठमाडौँ, यस्तो सरकार चाहिँ यो भ्रष्ट सरकार हो, यो नालायक सरकार हो, निर्लज्ज सरकार हो, यसलाई कुनै पनि किसिमको यस्तो कहाँको संविधान, जुन संविधानले भ्रष्टाचारीहरूलाई बचायो, जुन संविधानले तपाईँको बलात्कारीहरूलाई जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने हत्याराहरूलाई आम माफी दियो, जुन संविधानले आज देशका लागि बोल्ने राष्ट्रिय गहनाहरू तपाईँको कलाकारहरूलाई जेलमा हाल्यो, जुन संविधानले आज रवि लामिछाने, तपाईँको दुर्गा प्रसाई लगायतका राष्ट्रवादी युवाहरूलाई, ज्ञानेन्द्र शाही, स्वागत नेपाल होइन, जति पनि राष्ट्रवादी युवाहरू छन् उनीहरूलाई पटक पटक हिरासतमा हाल्यो, बा जनताहरूलाई भेडा बाख्रा सरी मानेर जनताहरूलाई खोरमा कोच्यो।
सरकार टसमस छैन, संविधान विरोधी काम गर्ने दण्डित गर्छु भनिरहेको छ सरकार त।
यस्तो सरकारको हामीले के भरोसा गर्नु र यिनीहरूबाट के नै आशा गर्नु? त्यस कारणले गर्दा यो सरकार फेल भइसक्यो, यो व्यवस्था फेल भइसक्यो र यो सरकारका भ्रष्ट शासकहरू पनि फेल भइसकेका छन्।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म?
यो आन्दोलन जबसम्म देशको यो भ्रष्ट तन्त्र, यो गणतन्त्र खारेज हुँदैन, जबसम्म देशमा अखण्ड वैदिक सनातन हिन्दू अधिराज्य कायम हुँदैन, जबसम्म यो देशबाट सङ्घीयता र धर्मनिरपेक्षता जस्ता भ्रष्ट तपाईँको शासकहरूले लादिएको तन्त्र खारेज हुँदैन, त्यति बेलासम्म हामी सम्पूर्ण राष्ट्रवादी जनताहरू सडकमै छौँ। र जबसम्म यो देशमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले आएर आफ्नो सत्ता पुनः सञ्चालन गरिबक्सदैन, त्यति बेलासम्म हामी राष्ट्रवादी एवं राजावादी, सम्पूर्ण नेपालवादी, माटोवादी, धर्मवादी, संस्कृतिवादी नेपाली जनताहरूले चाहिँ यो सडक छोड्ने छैनौँ र यो काठमाडौँलाई कुनै पनि भ्रष्ट तस्करहरूको नायकीको कब्जामा हुन दिने छैनौँ भन्न चाहन्छु दाइ।
हवस्, धन्यवाद।
धन्यवाद।
उहाँ जस्तो राजा चाहिएको छ। त्यसैले हामीलाई हिन्दू राष्ट्र, राजवैदिक सनातन हिन्दू राष्ट्र राजा सहितको चाहिएको छ। एकदम यो हाम्रो ऋषिमुनिको देश हो। यो देशलाई विश्वले चिन्नुपर्छ, जहाँ यहाँ ऋषिमुनिहरूले तपस्या गरेको देश हो। आज यो विश्वमा चिनाउनु छ। यो हाम्रो देशलाई विश्वमा चिनाएर हामी नेपालीहरू समृद्धि हुनुपर्नेछ।
राजा आएपछि विश्वमा चिनिन्छ र?
आज मतलब पटक पटक भएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति एकमुष्ट हामी हुन नसकेर यो अलिकति छरपष्ट जस्तो भएको छ। र जेसुकै भए पनि हामी छरपष्ट भए पनि हाम्रो मन मुटुमा राजा र हिन्दू राष्ट्र बसेको छ।
दिनदिनै मान्छेहरू घट्दै गएर सकिएला जस्तो छ, तपाईँहरूको आन्दोलन यतिकैमा सकिएला जस्तो छ, मान्छे घट्दै गएर।
हजुर हजुर, सकिँदैन। यो भनेको सुरुवात हो। यो भनेको आज जुन मन मुटुमा बसेको यो राजा र हिन्दू राष्ट्रप्रतिको आस्था छ, यो अझै दरिलो बन्दै जानेछ। यो विश्वास छ र यो हजुरहरू पनि त्यसैको लागि यहाँ आउनु भएको भन्ने विश्वास पनि लागेको छ।
सहभागिता त घट्दै जाला जस्तो छ नि त।
होइन, अझै बढ्छ, यो बढ्छ, अझै बढ्छ, हेर्दै जानुहोस्। राजा आएर छोड्नुहुन्छ र हिन्दू राष्ट्र भएर छोड्छ, हिन्दू राष्ट्र भएरै छोड्छ।
यति सजिलै आउनुहुन्छ त राजा?
आउनुहुन्छ राजाले, आउनै पर्छ, राजालाई हामीले ल्याउनै पर्छ। आज तपाईँ हामीले राजा ल्याउनु पर्छ। के तपाईँ हामी यो चाहन्छौँ हाम्रा छोराछोरी विदेश जाउन्, हाम्रा दोकानहरू, हाम्रा होटलमा खाइदिने छोराहरू विदेश छन्, हाम्रा लगाइदिने छोराहरू विदेश छन्। हजुर
गणतन्त्रवादीहरूले जसरी संसदबाट राजालाई हटाएका थिए, त्यसै गरी संसदबाट दुई तिहाई ल्याएर संसदबाटै राजालाई भित्राए त भइहाल्यो।
हजुर, राजाले जसरी दिनुभयो त्यसरी नै राजा उहाँहरूले नै ल्याउनु पर्छ।
किन सडकमा आउनु पर्यो त?
सडकमा आउ राजाले कसरी दिनुभयो? के 2/3 मत ल्याएर राजाले दिनुभएको थियो? थिएन नि। राजाले कसरी उहाँको नासो दिनुभयो त्यो नासो उहाँहरूले फर्काउनु पर्छ।
दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेको बेलामा राप्रपाले विज्ञप्ति निकाल्ने हामी सहभागी छैनौँ भनेर, अनि यो उहाँहरूको लडाइँमा चाहिँ हामी कहिले राप्रपाका भएर आइदिनु पर्ने, कहिले दुर्गा प्रसाईका भएर आइदिनु पर्ने भन्दा पनि हाम्रो जनसागर हामी राजाका लागि आएको, उहाँहरूको लागि होइन।
सधैँ सडकमा आइदिनु पर्ने।
मात्रै मलाई चित्त दुखेको कुरा के भने
अब यो जनसागरले अनि अब राजा फर्काउँछ त
यस्तो छ, यस्तो एउटाको कारणले अर्काको कारणले सबैको कारणले आएको जनमाहौल चाहिँ मेरो है भनेर क्याप्चर गर्न यहाँ शक्तिहरू अगाडि बढेको देखियो। एकजुट भएर समस्या समाधान गर्न जुटेको देखिएन। सिधा कुरा आज यत्रो यो हिजोको र आजको भिडले यो मान्छे आउनको लागि हिजो दुर्गा प्रसाईका पनि केही अभिव्यक्तिहरूको योगदान छ भनेर उहाँहरूको रिहाईको माग गरिदिएको भए, माइतीघर मण्डलामा यति जनसागर भएको बेलामा जिल्ला प्रहरी कार्यालय घेरा हाल्छौँ भनेर बोलिदिएको भए, अहिले यति भन्नुहोस् न,
भने दुर्गा प्रसाईको पक्षमा कसैले आवाज गर्दैन भन्ने गुनासो।
यति होस्, राप्रपाको पनि हिजो कोही पनि नेपालमा नभए, राजावादीहरू नभएको बेलामा राजतन्त्र चाहिन्छ भनेर बोल्नमा भूमिका थियो भने किन चाहिन्छ राजतन्त्र भनेर यिनीहरूको विकृति उजागर गर्दिन दुर्गा प्रसाईको उत्तिकै हात छ। यो सबैलाई घर घरमा उहाँ पीडा बोलिदिने, दुखीका पीडा बोलिदिने र भएको भ्रष्टाचार, कम्बोडिया काण्ड लगायत ब्याङ्किङ काण्डहरू लगायत उजागर गरिदिने काम दुर्गा प्रसाईले गर्नुभएको थियो। अहिलेको जनता यहाँ जम्मा हुनमा तिन कुनै घटनाको परिणाम पनि हो भनेपछि यो भिडले पनि सम्बोधन गर्दाखेरि दुर्गा प्रसाईलाई रिहा गर होइन भने हामी पछि हट्दैनौँ भन्ने एउटा एजेन्डा मात्रै ल्याइदिएको भए कति हुन्थ्यो भन्नुहोस् त।
तर दुर्गा प्रसाईमाथि अहिले विभिन्न मुद्दाहरू लागेका छन् नि होइन, ज्यान मार्ने उद्योग,
यहाँ के भयो भन्दा मलाई पनि त्यस्तो कुरा, एकै दिन एउटै घटनामा पक्राउ परे राप्रपाका व्यक्ति जति छोडियो, प्रहरीले आफै राप्रपा भनेर छोडियो है, हो राप्रपाका जति रिहा भए पार्टीमा नलाग्ने जति भएनन् क्या।
रविन्द्र मिश्र रिहा भए, धवल शमशेर राणा रिहा भए,
त्यो चाहिँ हामी पनि त असुरक्षित भयौँ नि। अनि हामी यही गरेर त्यही पार्टीमा लाग्दाखेरि मात्रै चाहिँ सुरक्षा दिने काम गरिन्छ भने त एमाले काङ्ग्रेस माओवादी छँदैछन् नि, टाँसी त घरै बनाइदिने छन् होइन? त्यो होइन नि त। सबैलाई कसलाई के के अन्याय परेको छ भनेर राप्रपाले पनि हेर्नु पर्थ्यो। यो माहौल आज मेरो नाममा आयो भनेर कसैले पनि अफ नगरोस्। यहाँ सबैको योगदान छ आफ्नो ठाउँबाट। म अघि एउटा भन्न मन परेको मलाई हिजो एउटा युवाको कुरा अघि पनि मैले कहीँ भनेको छु। एकजना युवा आउनुभएको रहेछ पहाडी गाउँबाट राजतन्त्रको लागि। उहाँले बसभित्र के भन्नु भने मेरा बाउले 81 वर्षको बाउ रे, अनि एमाले भत्ता दियो बाबु के भनेको रे होइन, केपी ओलीलाई हामी जहाँ भेट्यौँ त्यहाँ सिद्ध्याउँछौँ, किन भन्दा मेरा हजुरबाउदेखि लिएर आजसम्म मेरा हजुरबाउ र बाबुले गरेको अपराध मैले भोग्नु पर्यो। कुनै विदेशमा म बिकिनँ, देशमा पनि बिकिनँ, म राजतन्त्र स्थापना गरेर फर्केर आउँछु। मलाई राजतन्त्र ल्याउन अवरोध गर्यो भने बरु बाबु काट्छु राजा छोडिदिने भनेर आएँ दिदी भन्नुहुन्थ्यो क्या त्यो भाइले। त्यो अवस्थामा जनता पुर्याएको छ नि। भनेको आफ्नो पीडा पोखेर कसैले गर्छ कि कहीँबाट पार लाग्छ भनेर आउँदाखेरि सबैले भिड क्याप्चर चाहिँ आफ्नो नाममा गर्न चाहन्छ भने यो दुर्भाग्य हुन्छ। राजतन्त्र आइसक्यो, अहिलेसम्म राजतन्त्रवादी समूहहरू नफुटेको भए। त्यही भएर यो भिडले दुर्गा प्रसाईहरू जस्ता कैदीलाई, ती कैदी बन्दीलाई रिहा गर्न गरेन पहल भने भोलि यिनीहरू थुनिँदाखेरि कसले गर्छ? राज्य त त्यति कमजोर त छैन नि त, गरिदिनु पर्यो नि त एकअर्कामा सबैको, अनि पो टिम ठुलो हुन्छ। साँच्चै राजतन्त्र खोजेको भए आज दुर्गा प्रसाई पनि यहाँ हुनु डबल जनता हुन्थ्यो होइन, हुन्थ्यो नि त, घाटा त हुँदैन नि कसैलाई। तर आफ्नो माहौल बढाउने
राज्यले दुर्गा प्रसाईमाथि प्रतिशोध साध्या।
किन होइन त? प्रतिशोध नसाधेको भएदेखि यति सन्देश दिनुहोस्, अफ्ताब आलमभन्दा दुर्गा प्रसाई अपराधी अनि महेश बस्नेतभन्दा सन्दीप लामिछाने अपराधी भएको होइन र अहिले? त्यो हो त, सबै जनताले त्यो भनेको छ त। आलम छोडो, छुटाउ खाने, दुर्गा प्रसाई जेल जाने, सन्दीप लामिछाने 20 लाख धरौटी लानुपर्ने, 3टा अदालत धाउनु पर्ने, एकछिन एउटी केटीले म सेलिब्रेटी हुँ सँगै चिया खाउँ दाइ भनेको आधारमा अनि महेश बस्नेत चाहिँ सफाइ पाउने अनि त्यही महिलालाई जेल हाल्दै हिँड्ने, यो त जनताले सहन सक्दैन। यी त बाहिर चिनिएका त्यो नमुना पात्र हुन्। कैयौँ युवाहरू तपाईँहरू जस्ता पुरुषहरू यहाँ बलात्कारमा जेल गएका मान्छेहरू कति छन्, विचार गर्नुहोस् त। एकछिन केटीले कति लेनदेनको इस्यु नमिल्दाखेरि पैसा तिर्नुपर्छ भनेर कतिले प्रेमी प्रेमिका बीच हल्ला भयो भनेर जेलमा बलात्कारमा हालिदिएका युवाहरू छन् भने महेश बस्नेतहरू जस्तालाई चाहिँ सबै कुरा फ्री, ऐन महरहरू जस्तालाई चाहिँ सबै कुरा फ्री। हामी बोल्न बाध्य छौँ। हामीलाई फेरि के हुन्छ, साइबर क्राइम लाग्छ। किन भन्दा अहिलेको नेपाल प्रहरी र साइबर क्राइम भनेको पार्टी कार्यालय जस्ता भइसके। उहाँ ती कार्यालय नेतृत्व गर्नेहरूले एउटा के बुझ्नु भने यही अवस्था हो भने नेपाल डुबाउनेमा कुनै पनि जनता, कुनै कार्यकर्ता, कुनै पार्टी नेता होइन, नेपाल प्रहरी अपराधी हुँदैछ है। इतिहासमा नराम्रो नाम नेपाल प्रहरीले नलेखोस् कि अहिले यो नेताहरूले यति भ्रष्टाचार गरे देशलाई यो अवस्थामा पुर्याए, 35 खर्ब ऋण 17 वर्षमा भोगिसक्यो भन्ने नेपाल प्रहरीको मुटु दुख्नु पर्दैन। यो देशका सुरक्षाकर्मी होइनन्, उनीहरूका शाखा सन्तान यही बाँच्नु पर्दैन कि प्रहरीले हामी नेपालका होइनौँ भन्नु पर्यो, हाम्रो नेपाल होइन भन्नु पर्यो। होइन भने के उनले देश बचाउनु पर्यो, 35 खर्ब ऋणको जिम्मा लिनु पर्यो। होइन भने जनतालाई छोडिदिनु पर्यो नि त, उनले सक्दैनन् भने। जो बोल्छ राष्ट्र र राष्ट्रियताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बोल्छ, साइबर क्राइम लाग्छ। दुर्गा प्रसाई म लगायत जस्तालाई साइबर क्राइम तुरुन्तै लाग्छ। जसले राष्ट्रघात गर्छ, जसले खुलेआम बलात्कार गर्छ, जसले खुलेआम देशका नदीनाला बेच्छ, कल कारखाना बेचेर खान्छ, देशलाई ऋणमा डुबाउँछ, उसलाई कहिल्यै कानुन लाग्दैन, उसलाई कहिल्यै मुद्दा लाग्दैन।
दुर्गा प्रसाई रिहा नहुँदासम्म तपाईँको आन्दोलन जारी रहन्छ।
होइन, दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। प्रहरीको कुनै बाध्यात्मक परिस्थिति थियो होला, नुनको सोझो गर्न भने पनि नेपाल प्रहरीले बुझ्नुपर्छ कि यही खालको रवैया नेपाल प्रहरीले गर्यो भने नेपाल बचाउन सकिँदैन। र इतिहासमा नेपाल कसले बिगार्यो भन्दा नेपाल प्रहरीले भन्ने दाग हामीले पनि लगाइदिन सक्नुपर्छ। होइन भने हामीलाई अगाडि बढ्न प्रहरीले छोडिदियोस्, साइबर ब्युरोले बढी आतङ्क नमचाओस्। जनताका आवाजमाथि जनता आक्रोशित भएर बोलेको, जनता देशका लागि बोलेको, देश बिग्रेर बोलेको कि 35 खर्ब ऋणको हामी जिम्मा लिन्छौँ भनेर साइबर ब्युरो र नेपाल प्रहरीले भन्योस्। यो सेना छ नि जुन नेपालको सेना, यो त एउटा दरबार हत्याकाण्डमा प्रज्वल शमशेरको भन्दा कलङ्क नाम लेखिनुपर्छ। यो अवस्थामा पनि सेना चुपचाप बस्छ भने जनताको पसिनाले सेना पाल्न औचित्य छैन। हेर्नुहोस् किन पालेको, के का लागि पालेको? दुर्गा प्रसाई रिहा गर भनेर यहाँ आजको आन्दोलनमा यो भिडमा नारा लागेन भने यो टिम पनि अगाडि नबढोस्। म त के भन्छु भने सबैको स्वार्थ भयो, हामी यता न उताका भयौँ। राजा आफैले सम्बोधन गरेर राज परिवारले एउटा नयाँ नेतृत्व निकालेर निस्किनुपर्छ र यी सबै त्यता जाला। जनता जान्छौँ, किनभने हामी जनता यो नेतृत्वले जन्माएका होइनौँ। हामी आफ्नो पीडा लिएर राष्ट्र राष्ट्रियता बुझेर राजतन्त्रको लागि आएका हौँ। हामीले पछ्याइदिउँ भन्दैमा धेरैको अहमता बढ्यो के, यहाँ मेरा हुन् भन्ने भयो। हामी कसै नेताका होइन, हामी राजाका हौँ भन्नु पऱ्यो। राजाका प्रजा हुन चाहिँ आएका हौँ क्या, हामी नेताका चाहिँ कार्यकर्ता बन्न आएको होइन है।